जय मसीह अनि अभिवादन। म पास्टर चेतराज जोशी। आज हामी हाम्रो टिमसँग अनि सुदूरपश्चिममा छौँ, सुदूरपश्चिमको धनगढीमा छौँ। जसै तपाईँ देख्नुहुन्छ, सुदूरपश्चिमाञ्चल क्रिस्चियन समाजले चाहिँ आयोजनामा हामीलाई सहायता गरिरहेको छ। दिदीबहिनी जागृति सम्मेलनमा हामी छौँ। अनि गुरुआमा उर्मिलाज्यूले असल शिक्षा बाँडिराख्नु भएको छ। अनि साथसाथै म धन्यवादी छु, आभारी छु हाम्रो अल्फा चर्चप्रति, जसले चाहिँ हामीलाई यो कार्यक्रम प्रायोजन गर्नको निम्ति मद्दत गरिरहेको छ। पास्टर्स गुरुबाहरू धेरै कार्यक्रमहरू गएर उत्साहित हुनुहुन्छ, मण्डलीको विषयमा उनीहरू धेरै शिक्षाहरू प्राप्त गर्छन्, तर घरमा रहनुभएका गुरुआमालाई विशेष उत्साह अनि उनीहरूको भूमिकालाई तिखार्न, उनीहरूलाई अगाडि बढाउनको निम्ति यो कार्यक्रम यहाँ राखिएको छ। आशिषित छ। अनि हामी तपाईँको क्षेत्रमा हुन चाहन्छौँ, हामी तपाईँको निम्ति पनि प्रार्थना गर्न चाहन्छौँ। त्यहाँ रहेको त्यो वाट्सएप नम्बरमा तपाईँले क्लिक गर्नुहोस्, म्यासेज गर्नुहोस्, अनि हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। अनि हामीसँग उभिने हरेक अल्फा चर्चको विश्वासी मेम्बर्स, लिडर्सको लागि धेरै धेरै आभारी छौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।
शमूएल जस्तो चाहिँ हाम्रो मण्डलीमा परमेश्वरले मानिसहरू देऊन् भनेर हामी पास्टरको श्रीमतीहरूले चाहिँ विश्वास र आँसु सहितको प्रार्थनामा लागौँ। चाहे तपाईँलाई मण्डलीका कुनै पनि दिदीबहिनीले किन साथ नदेऊन्, तर तपाईँ चाहिँ 1 वर्ष होस्, 2 वर्ष होस्, 3 वर्ष होस्, लागिरहनुहोस्। तर परमेश्वरले चाहिँ हामी मण्डलीमा हेऱ्यौँ भने हामी पास्टरको श्रीमतीहरूको जिम्मेवारी चाहिँ यो पात जस्तैबाट सुरुवात हुन्छ है। हामी पातको पातमै रह्यो भनेपछि चाहिँ यो चाहिँ के हो त, सुकिसकेपछि चाहिँ झरम्म भएर सक्छ। अनि
भनेर हृदय गुमायो, संसार जितेर आफै हरायो, ज्ञानी बनेर हृदय गुमायो।
और फेन हमार विश्वासी तर बहुत सहायता करने हमने। तब हमार जाके एकदम हमें प्रार्थना करती दिली, हमार मंडली में एकदम रोगी बेरामी फेन आते रहे, बहुत सहायता करने हुए।
म महाभाग्य मण्डलीको
वचनले चाहिँ साँच्चै नै मेरो जीवनमा मात्र नभएर हामी यहाँ रहेको सबैको जीवनमा कार्य चाहिँ गरेको छ, मलाई आशा छ। अनि म
कुराहरू सिकाउनु भयो। मैले चाहिँ धेरै कुराहरू सिकेँ कि एकदमै धेरै धेरै कुराहरू सिकेँ। मैले चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। अनि म चाहिँ प्रार्थना गरिरहेको थिएँ। मलाई चाहिँ जति प्रार्थना गर्ने पनि पास्टर बाबाले प्रार्थना गर्दै कहिले पनि त्यस्तो पवित्र आत्माले नछोएको लाग्यो कि, तर पास्टर आमाले चाहिँ आज मलाई दुईचोटि चाहिँ यस्तरी हात राख्नुभयो। अनि मलाई चाहिँ पवित्र आत्मा परमेश्वरले नै छोए जस्तो लाग्यो कि, एकदम चिसो भयो कि मलाई चाहिँ अझै छोइदिएको भए, अझै प्रार्थना गरिदिएको भए, एकदमै त्यस्तो भइरहेको थियो कि। अनि मैले चाहिँ अनि भाउजूलाई धेरै धेरै धन्यवाद भन्छु। अनि म चाहिँ एकदमै संसारै कुरामा थिएँ, तर भाउजूले मलाई एकदमै प्रेम गर्नुभयो। अनि धेरै कुराहरू सिकेको छु मैले। मलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यो पास्टर आमाले छोएर मलाई एकदमै यस्तो अल्छी फिल भयो, एकदमै पछताप भइरहेको छ। मैले चाहिँ धेरै कुराहरू सिकेँ, धेरै उत्साही भएँ। आज मैले केही मेरो मण्डलीको ढोका एकदम बन्द थियो, तर मैले आजबाट चाहिँ गर्न गएपछि आजभन्दा मण्डलीको ढोका उघारिदिन्छु भनेर सिकेको छु। म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो लागि चाहिँ प्रार्थना गरिदिनुहोस्, मेरो मण्डलीको ढोका बन्द नहोस् भनेर। र मेरो मण्डलीमा हामीले धेरै कमजोर छौँ र हाम्रो मण्डलीमा भएको विश्वासहरू पनि अरू मण्डलीमा जान्छ। हाम्रो कमी कमजोरी।